राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच चीनको साताव्यापी भ्रमणमा जाने भएकी छन्। चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी यही जेठ 10 गते बेजिङ जाने कार्यक्रम रहेको उनको निजी सचिवालयले पुष्टि गरेको छ। जेठ 10 गते चीन भ्रमणमा जाने कार्यक्रम तय भएको छ। भण्डारीको सचिवालयले भन्यो, कति सदस्यीय टोली र के के कार्यक्रम भन्ने निश्चित हुने क्रममै रहेको छ। भण्डारीसँग नेकपा एमालेका केही नेताहरू समेत चीन भ्रमणमा जाने बताइएको छ। चीन भ्रमणमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले उच्च राजनीतिक भेटघाट समेत गर्ने कार्यक्रम तय भएको छ, तर को कोसँग भेटवार्ता गर्ने भन्ने अहिलेसम्म खुलाइएको छैन। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता पनि तय भएको छैन। उनी गान्सु राज्य पनि जानेछिन्। नेपालका कम्युनिस्टहरूबीच एकता हुनुपर्ने आवाज कम्युनिस्ट कार्यकर्ता स्तरमा उठिरहेका बेला पूर्व राष्ट्रपति भण्डारी चीन भ्रमणमा जान लागेकी हुन्। कम्युनिस्ट एकताको पक्षमा रहेकी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन समेत प्रयासरत छिन्। पछिल्लो समय उनले देशभित्र पनि विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै सक्रियता बढाएकी छन्। कतिपयले उनी सक्रिय राजनीतिमा फर्कने रूपमा पनि यो सक्रियतालाई बुझेका छन्। उनी दुई कार्यकाल राष्ट्रपति भएकी थिइन्। राष्ट्रपति कार्यकाल पूरा भएपछिको यो पहिलो विदेश भ्रमण हो। यसैबीच आजै राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे पनि चीनको 6 दिने औपचारिक भ्रमणका लागि अपराह्न चीनको शान्सी प्रान्तको सियान सहरतर्फ प्रस्थान गरेकी छन्। उपाध्यक्ष विमला घिमिरे 8 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गरेकी हुन्। मित्र राष्ट्र चीनको शान्सी प्रान्तको सियान सहरमा यही जेठ 5 गतेदेखि 10 गतेसम्म आयोजना गरिएको सांघाई सहयोग संगठन गरिबी न्यूनीकरण र दिगो विकास मञ्च र नवौं सिल्क रोड अन्तर्राष्ट्रिय प्रदर्शनी र पूर्व र पश्चिम चीनबीच सहयोगको लागि लगानी तथा व्यापार मञ्चको कार्यक्रममा सहभागी हुने तय भएको छ। दुवै कार्यक्रममा उपाध्यक्ष घिमिरेले सम्बोधन गर्नेछन्। उनीसँगै प्रतिनिधि सभा सदस्यद्वय दिनेश कुमार यादव र उर्मिला माझी र राष्ट्रसभाका सदस्यद्वय बेदुराम भूषाल र सुमित्रा बीसी, संसद सचिवालयका उपसचिव पुष्प प्रकाश मल्ल, शाखा अधिकृत नवीन भट्टराई र उपाध्यक्षका स्वकीय सचिव प्रेम बहादुर सिंह प्रतिनिधि मण्डलमा सहभागी छन्। चीन भ्रमण सकेर जेठ 10 गते प्रतिनिधि मण्डल स्वदेश फर्कने कार्यक्रम छ। सोही दिन पूर्व राष्ट्रपति भण्डारी जान लागेकी हुन्।